सबैलाई हार्दिक नमस्कार। पठन संस्कृति अभियान नामक युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। चाणक्य नीतिका विभिन्न विषयवस्तुहरू प्रस्तुत गर्दै जाने सन्दर्भमा आज 103औं श्रृङ्खला लिएर यहाँहरू समक्ष उपस्थित भएको छु र यो चाणक्य नीतिको अन्तिम तथा 17औं अध्यायमा आधारित छ र यो श्रृङ्खलाको शीर्षक रहेको छ सांसारिक यथार्थमा साधु, ब्रह्मचारी, देवभक्त र पतिव्रता स्त्री कस्ता व्यक्तिलाई मानिन्छ। अशक्तस्तु भवेत् साधु ब्रह्मचारी च निर्धन व्याधिष्ठो देवभक्तश्च वृद्धा नारी पतिव्रता। अशक्तस्तु भवेत् साधु, जो शक्तिहीन हुन्छ त्यो साधु हुन्छ सांसारिक यथार्थमा। पारमार्थिक यथार्थमा यो नहुन सक्छ। जसले पारमार्थिक चिन्तन गर्न अग्रसर भइरहेका हुन्छन् त्यस्ता व्यक्ति शक्तिशाली सामर्थ्य व्यक्ति नै साधु हुन सक्छन्। तर सांसारिक यथार्थमा जो अशक्त भयो, अशक्त भएपछि मान्छे साधु सज्जन हुने, गहिरो वस्त्र लगाएर हिँड्ने, भिक्षा माग्दै हिँड्ने, यो खालको प्रवृत्ति सांसारिक यथार्थमा देख्न सकिन्छ। तर पारमार्थिक चिन्तनका सन्दर्भमा शक्तिशाली व्यक्ति नै योगी हुन सक्छन् र साधु हुन सक्छन्। ब्रह्मचारी च निर्धन, निर्धन भनेको चाहिँ गरिब व्यक्ति, ब्रह्मचारी भनेको चाहिँ ब्रह्मचर्य पालन गरेर रहन सक्छ। अर्थात् निर्धन व्यक्ति गरिब व्यक्तिको विवाह नहुन सक्ला कतिपय परिस्थितिमा निर्धनताकै कारणले गर्दा, र त्यो व्यक्तिले ब्रह्मचर्य धारण गरिरहनु पर्ने स्थिति हुन सक्छ। यसै सन्दर्भमा उनले चाणक्यले यो कुरा बताएका हुनुपर्छ। सांसारिक यथार्थका सन्दर्भमा निर्धन व्यक्ति गरिब व्यक्तिले नै ब्रह्मचर्य पालन गरिरहन सक्छन् विवाह पूर्व र विवाह पश्चात पनि। जो अति धनीमानी व्यक्तिहरू हुन्छन् उनीहरूको विवाह पूर्व नै ब्रह्मचर्य स्खलित भइरहेको हुनसक्छ भन्ने सन्दर्भमा यो आएको हुनुपर्छ। व्याधिष्ठो देवभक्तश्च, रोगाएको मान्छे देवताको भक्त हुन्छ। अर्थात् मान्छेलाई जब दुःख आइपर्छ, रोगले ग्रस्त बनाउँछ, तब हामीले भगवानको नाम पुकार्ने गर्छौँ। अधिकांशले जो सांसारिक यथार्थमा रमिरहेका हुन्छौँ, आफ्नो शारीरिक बल, मानसिक बल र धन सम्पत्ति ऐश्वर्य सम्पूर्ण हुँदासम्म हामीले भगवानलाई गहिरो रूपमा पुकार्न सकिरहेका हुँदैनौँ। जब हामीलाई दुःख आइपर्छ, हामीलाई रोगले च्याप्दै जान्छ, ग्रस्त बनाउँदै जान्छ, संसार छोड्नु नै पर्ने हो कि जस्तो लाग्छ, अन्तिम अवस्थै हो कि भन्ने हामीलाई सानो सानो रोगले पनि हामीलाई ग्रस्त बनाउँछ। तब हामी के हुन्छौँ? देवताका असल भक्त हुन्छौँ र भगवानलाई बारम्बार पुकार्ने गर्दछौँ। हे भगवान, मेरो यो रोग निको गरिदिनुहोस्, तपाईँलाई फलानु फलानु चिज चढाउँछु भनेर भाकल पनि गरिरहेका हुन्छौँ। वास्तविक रूपमा यो दुःख परेका बेलामा मात्रै भगवान पुकार्ने होइन, सुखमा पनि समृद्ध अवस्थामा पनि भगवान पुकार्नुपर्छ। तर हाम्रो सांसारिक यथार्थमा हेर्दा दुखी र रोगी मान्छेले भगवानलाई बढ्ता पुकारिरहेको देखिन्छ। त्यही भएर हाम्रो नेपाली साहित्यका नाट्य सम्राट बालकृष्ण समले मुकुन्द इन्दिरा नाटकमा यसो भन्नुभएको छ कि दुखीको घरमा मात्र तेरो बास हुने भई हे ईश्वर दया राखी मलाई अझ दुःख दे। दुःखमा मात्रै भगवान पुकारिने, दुःखमा मात्रै भगवानले साथ दिने, यदि हो भने मलाई अझ दुःख देऊ भन्ने सन्दर्भमा त्यहाँनिर इन्दिराले भनेको वचन यहाँ बालकृष्ण समले व्यक्त गरेका छन्। त्यस्तै वृद्धा नारी पतिव्रता, अब बुढेसकाल भइसकेपछि नारी हुन् वा पुरुषहरू हुन्, पत्नीव्रत हुन सक्छन् पुरुष र पतिव्रता हुन सक्छन् नारीहरू, किनकि यौवन अवस्थामा विभिन्न परपुरुषसँग संसर्ग हुन सक्छ। परपुरुषलाई हामीले नराम्रो भावनाले देखिरहेका हुन सक्छौँ, स्त्री वा पुरुष दुवैले। र त्यसले गर्दा हामीलाई वास्तविक रूपमा पतिव्रता र पत्नीव्रत बनाउन सकिरहेको हुँदैन। नारीलाई पतिव्रता र पुरुषलाई पत्नीव्रत बनाउन सकिरहेको हुँदैन। र जब हामी वृद्धावस्थामा पुग्छौँ तब नारी मात्रै पतिव्रता होइन, पुरुष पनि पतिव्रता हुन सक्छ। किनकि त्यस बेला हाम्रा इन्द्रियहरू काम वासनातिर प्रवृत्त भइरहेका हुँदैनन्, अशक्त भइरहेका हुन्छन् र हामीमा यौन वासनाले हामीमा डेरा जमाइरहेको हुँदैन। यौन वासनाबाट हामी रित्तिरहेका हुन्छौँ, खोक्रो भइरहेका हुन्छौँ र त्यति बेला नै पुरुषले श्रीमानले श्रीमतीप्रति र श्रीमतीले श्रीमानप्रति पतिव्रता र पत्नीव्रताको धर्म असली रूपमा निर्वाह गर्न सक्छौँ भन्ने सन्दर्भमा चाणक्यले यो वचन प्रस्तुत गरेका हुन सक्छन्। यो सुनेर यहाँहरूको मनमा लागेका जिज्ञासा प्रतिक्रियाहरू केही भएमा कमेन्ट गरिदिनु होला र यी नीति वचनलाई आफैले अध्ययन गर्ने प्रयत्न पनि गर्नुहोला भन्ने अपेक्षा गर्दै आजलाई बिदा चाहन्छु। धन्यवाद, नमस्कार।